यहाँ हाम्रो सरलाई चाहिँ हामीले के हो भन्दाखेरि यो विपद व्यवस्थापन जुन छ होइन, अब 20 नम्बर वडा चाहिँ विगतदेखि नै हामी पीडित छौँ, त्यहाँको स्थानीयहरू उपभोक्ताहरू होइन। पीडित के मानेमा हो भन्दाखेरि प्रत्येक वर्ष वर्षा हुन्छ होइन, तपाईँको चाहिँ त्यहाँनिर खानेपानीदेखि लिएर बाटो अवरुद्ध हुन्छ र अर्को कुरो कोका खोलाले हामीलाई वार्षिक रूपमा चाहिँ त्यहाँनिर दुःख पाइरहेको अवस्था छ। र त्यो मात्रै होइन क्या, हाम्रो अब त्यहाँनिर तपाईँको विभिन्न ठाउँमा क्षति हुने कुराहरूलाई हामीले ध्यान आकर्षण स्थानीय सरकारलाई वडालाई गर्दाखेरि पनि त्यो कुराहरूलाई उहाँहरूले अलिकति संवेदनशील तरिकाले लिनुहुन्न। त्यहाँ धेरै तपाईँको चाहिँ ठाउँहरू त्यस्तो खालको जुन वस्तुस्थिति होइन ग्रामीण भेग भएको कारणले गर्दा त्यो खालको छ। त्यो आधारले गर्दाखेरि अस्तिको दिन 3 दिन बाटो ब्लक भयो यो ठुलो खैरे र सानो खैरेको जुन बिचमा हजुर पहिरो गएर त्यो बाटो ब्लक भइसकेपछि पटक पटक हामीले नगर प्रमुखलाई होइन, यहाँको तपाईँको चाहिँ उहाँको सोखे सचिव लगायत तपाईँलाई पनि मैले कल गरेको थियो, तर तपाईँले त्यतिखेर अलिकति गैर जिम्मेवारी हिसाबले तपाईँले जवाब दिनुभयो।
पहिरो गएर होइन त्यो
किन भन्दाखेरि यहाँ सुन्नु न, यो विपद व्यवस्थापन भनेको यो जुन चाहिँ तपाईँको चाहिँ यो समिति 15 जनाको कतिको हुँदो रहेछ तपाईँहरूको होइन, अब यसमा को को सदस्य छ हामीले थाहा छैन। हेर्नुहोस्, मलाई लाग्छ स्थानीय सरकार वडाको कार्यपालिकाको पनि एकजना सदस्य चाहिँ होला तपाईँहरूको भित्र होइन।
कार्यपालिकाको भन्दा पनि तपाईँको चाहिँ मेयरको संयोजकत्वमा हुन्छ, त्यसमा विशेष समितिका संयोजकहरू हुन् त्यसमा।
हजुर त्यो आधारले यहाँको प्रमुख भएको कारणले गर्दा तपाईँले मैले कल गरेको थिएँ, तर कल गर्दाखेरि जुन छुट्टीको समय थियो, हामीले अब विपद व्यवस्थापन भनेको त यही जुन चाहिँ अब बर्खाको समयमा यो समयमा त हो नि, सबैको ध्यान आकर्षण, कर्मचारी होस्, जनप्रतिनिधि होस्, नगर प्रमुख होस् होइन, सरकारलाई त त्यो कुरोमा पनि त तपाईँको चाहिँ ध्यान दिनु पऱ्यो नि। बाटो ब्लक भइरहेको अवस्थामा हामीले चाहिँ जेसिबी पटक पटक हामीले भन्यौँ, बोलायौँ, तर यहाँबाट जेसिबी पठाएन। 2 दिन 3 दिन तपाईँको चाहिँ 20 नम्बर वडा मात्रै होइन, त्यो ठाउँबाट जाने सागुरी गढीको 8, 9, 10 का त्यहाँको स्थानीयहरू जुन चाहिँ तपाईँको चाहिँ धरान आउँदाखेरि त्यो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ 50-100वटा गाडीहरू ठुलो खैराबाट आउने गर्छ।
ठुलो खरीबाट होइन,
गर्दाखेरि मैले हजुरलाई फोन गरेको थिएँ, हेर्नुहोस् होइन, तपाईँलाई फोन गर्दाखेरि तपाईँले
परिचय कुरो गर्थ्यौँ, तर तपाईँले परिचय दिन मान्नु भएन।
परिचय यस्तो हो क्या, तपाईँलाई मैले परिचय दिनुपर्ने होइन, के दिनुपर्ने पनि छैन नि फेरि सर।
होइन त्यो त हामी त बिदाको दिन कता कता हुन्छौँ नि त।
होइन ठिक छ त, तपाईँको बिदाको दिन भए तापनि होइन होइन यहाँ सुन्नु न, त्यसको जिम्मेवारी तपाईँसँग छ कि छैन भन्नु त।
परिचय मागेको भएदेखि त्यो अनुसारको कुरो हुन्थ्यो होला होइन। होइन बिदाको दिनमा त हामी त परिचय बिना मान्छे हामी कसरी जिम्मा लिन्छौँ त?
तपाईँले यहाँ सुन्नु न, बिदाको दिनमा
अब
होइन होइन परिचय बिनाको कुरा होइन, तपाईँले यहाँबाट जेसिबी पठाउनु पर्ने जिम्मेवारी तपाईँको छ कि छैन?
मेरो होइन, मेरो छैन। जे अब जेसिबीसँग मेरो हाम्रो उसमा मेरो पर्दैन।
अनि तपाईँ
जेसिबी सञ्चालन भन्ने खालको कुरो अर्कै निकाय छ।
होइन विपद व्यवस्थापन भनेको के हो त?
विगतमा हामी सामान्य प्रकृति मिटिङ बसाउने, छलफल गराउने काममा हामी गर्छौँ। अनि त्यसमा
अनि त्यसको लागि पनि यो महाशाखा नभए त्यसो त यो विपद व्यवस्थापन बन्द गर्दा भइहाल्यो नि।
होइन त्यो योजना पूर्वाधार सम्बन्धी कुराहरू छन्, योजनाले गर्छ क्या त्यो। जस्तै
योजना यहाँ 7-7 करोड चाहिँ पैसा विपद व्यवस्थापनमा छुट्याएको भन्ने कुरो नै आयो हेर्नुहोस्, तर त्यो 7 करोडमा हाम्रो 20 नम्बर वडामा चाहिँ कति चाहिँ त्यहाँ छुट्याउनु भएको छ?
सबै यता तपाईँ होइन, तपाईँलाई म सानै प्रकृति भन्ने तपाईँले सुने, हाम्रो महाशाखाले के गर्छ भन्दाखेरि जस्तै तत्काल राहत दिनु पऱ्यो भने त्यो राहतको प्रक्रिया अनुसार हामीले काम गर्छौँ।
हजुर
जस्तै तपाईँ कसैको आगोलागी भइहाल्यो भने आगोलागीलाई तुरुन्तै रेस्पोन्स गरेर चामल दिनुपर्ने हुन्छ कि लत्ता कपडा दिनुपर्ने हुन्छ कि अथवा टिन दिनुपर्ने हुन्छ कि भन्ने सन्दर्भमा तत्काल राहत कुराहरूमा हामी गर्छौँ।
ठिक छ, त्यो यहाँ सुन्नु न, त्यो
एउटा अर्को कुरो अब यहाँले भनेको कुरो मलाई थाहा भइसक्यो। यहाँले भनेको कुरो पहिरो गरेर बाटो ब्लक भएको सन्दर्भमा त्यसलाई तुरुन्तै प्राविधिक जान्छ हाम्रो योजनाबाट। प्राविधिक सुन्नु, म त्यो जानकारी छैन नि त मलाई त, त्यो पहिरोको जानकारी मलाई आएको छैन।
प्राविधिक गयो त, त्यो जानकारी हामीले दिएको थियो नि तपाईँलाई होइन, तपाईँले जानकारी गराएको थियो नि, जीवन सर तपाईँले गर्नुभयो नि, उहाँसँग तपाईँले बोल्नु भयो नि, अस्तिको दिन पनि भयो।
त्यो मलाई कुन चाहिँ उहाँसँग हिजो गफ भएको जम्मा होइन, उहाँसँग गफ भयो, तपाईँ सोमबार आउनुहोस् भनेर उहाँसँग मैले कुरो भएको
सुन्नु न, हामीले जानकारी गराउँदा तपाईँहरूले गैर जिम्मेवार ढङ्गले प्रश्न उत्तर दिनुहुन्छ क्या, बुझ्नुभयो नि?
होइन। म त त्यस्तो मैले चाहिँ सुन्न, मैले त सुन्न, मैले तपाईँ जानकारी मलाई त्यस्तो तरिकाले आएको छैन क्या।
त्यो संवेदनशील क्षेत्रमा तपाईँको पनि जिम्मेवारी हो नि त सर। तपाईँ यहाँको प्रशासनिक अधिकृत यो जुन चाहिँ विपद व्यवस्थापनको
उहाँले गरेपछि मात्रै मलाई जानकारी आयो। तपाईँसँग मलाई जम्मा 10 सेकेन्ड मात्रै बोल्ने, तपाईँसँग मैले त्यहाँभन्दा बढी बोल्दिनँ।
हामीले यहाँ सुन्नु, स्थानीय हामी त्यहाँको हो, हामीले पटक पटक दुःख शास्ति भोगेर हामीले त्यहाँको मान्छेहरू स्थानीयवासीहरू उठेर हिलो सोरेर होइन बाटो त्यहाँनिर तपाईँ गाडी ठेलेर सामाजिक सञ्जालभरि हामीले हालिरहेछौँ होइन।
एउटा सरलाई एउटा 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 तपाईँले के कुरो गर्नु पऱ्यो भन्दा मैले जस्तै अब विपद व्यवस्थापन सबैभन्दा पहिलो त तपाईँको चाहिँ स्थानीय समुदाय नै सक्रिय हुनुपर्छ भन्ने खालको कुरो छ विपद व्यवस्थापनमा।
तपाईँहरूले यो कुरो त ध्यान दिनु पऱ्यो नि।
स्थानीय समुदायको सक्रियताले भ्याएन भने वडाको टिम त्यहाँ पुगेर काम गर्नुपर्ने हुन्छ। वडाको टिमले पनि पुगेन भने नगरको टिम त्यहाँ जानुपर्ने हुन्छ होइन। पहिले त तपाईँको चाहिँ वडाको टिमबाट तपाईँहरूमा त्यो किसिमको के रेस्पोन्स भयो भन्ने खालको कुरो हामी जान्न चाहन्छौँ क्या त्यहाँनिर। विपद व्यवस्थापनमा त्यो तरिकाले चाहिँ तपाईँको चाहिँ अब सानो यसो 1-2 घन्टा जेसिबी चलाउँदैमा समाधान हुन्छ कि अथवा तपाईँ जेसिबीले मात्रै नभएर जाली साली लाएर कोसिस गर्नुपर्ने हुन्छ कि भन्ने खालको।
सुन्नु न, तपाईँको नीतिगत प्रक्रियाको कुरो नगरौँ न, आपद विपद भनेको चाहिँ के हो त?
सही
मेरो प्रश्न त्यो हो क्या, बुझ्नु भएन? तपाईँले त यहाँ त फाइल बोकेर आएर एक महिना लाग्ने रहेछ त्यो प्रक्रियामा हो नि त।
होइन, रेस्पोन्स
बाटो ब्लक भइरहेछ, मान्छेले सकेसम्म त हामीले काम गऱ्यौँ नि त, हो कि होइन भन्नु त?
सही कुरो हो। अब सरलाई मैले भनेको नि,
तर नसकेको अब ठाउँमा पहिरो आइरहेको अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले जेसिबी पठाइदिनु पर्यो। दुई दुईवटा जेसिबी यहाँनिर धरान नगरपालिकामा छ। खालि तपाईँको सेउतिर सर्दो मात्रै खोलेर विपद व्यवस्थापनको व्यवस्थापन हुन्छ त?
ए सही कुरो तपाईँले सही कुरो। एउटा कुरो तपाईँको चाहिँ अब तपाईँहरू चाहिँ मेयरको कुरो यो बारेमा कुरो भएको थिएन पहिले
हामीले फोन गरेको
होइन, फोन गरेर उहाँसँग तपाईँ समस्या राख्नु उहाँलाई
उहाँलाई समस्याको कुरो त थाहा छ त, अनि के भर्खर उहाँ मेरो भन्नुभएको त?
होइन। यो जुन समस्या खैरो समस्या जुन छ नि, यो बारेमा उहाँलाई जानकारी छ छैन उहाँलाई?
किन जानकारी छैन? हामीले ट्याग गरेर पनि तपाईँको चाहिँ सामाजिक सञ्जालमा हालेको छ, जानकारी हुँदैन?
होइन, उहाँलाई चाहिँ त्यो तपाईँले
कल गरेर त कल उठाएन नि त।
अहिले के छ मेयर आउनुभएको छैन?
आज खोइ हिजो उठाउनु भयो तर उहाँ मसँग बोल्नु भएन। उहाँ मिटिङमा के हुनुहुन्थ्यो अब त्यो थाहा भएन।
त्यो हाम्रो पिएसँग तपाईँको कुरो भयो भएन?
बिदाको दिनमा उहाँसँग त भएको छैन।
अब यो यहाँ सुन्नु, हामी धेरै यो कोसँग कुरो भयो के हो भन्दाखेरि पनि यो विपद व्यवस्थापनले हाम्रो जुन ग्रामीण भेगमा त्यो जुन चाहिँ अलिकति भूगोलको हिसाबले त्यो क्षति पटक पटक भइरहेछ होइन, क्षति हुनुभन्दा अगाडि पनि तपाईँहरूले अनुगमनमा आउनु पर्यो, कहाँ कहाँ समस्या छ भन्ने कुरो व्यवस्थापन गर्नु परेन।
यसो गरौँ न, यहाँहरूको माग चाहिँ अब अहिले तत्काल जेसी पठाइदिनु पर्ने माग हो कि अरू के छ तपाईँहरूको के छ?
होइन,
सबै कुरोको माग छ, खानेपानी ट्याङ्की ढलिरहेछ, पाइप जोडेर खानेपानी पाएको छैन त्यहाँको स्थानीयले।
सुन्नुहोस् न, इन्डिभिजुअल कुरामा कुन कुन स्पेसिफिक हाम्रो चाहिँ समस्याहरू छन् त्यो समस्या कुरो गरौँ होइन, किनकि हामीसँग अब धेरै समस्याहरू छन् त।
अब म थोरै बोलौँ।
पहाडी एरियामा अब बेला पहिरो जान्छ, बाटो ब्लकेज हुन्छ, खानेपानी मुहान पुरिन्छन्, बगाउँछन्, पाइपहरू बगाउँछन् है, ती धेरै समस्याहरू छन्। ती समस्यालाई तत्काल हामीले गर्नुपर्ने कामहरू के के हुन सक्छन् भन्ने खालको कुरामा यहाँ के लेखेर लानुभयो तपाईँहरूले?
तपाईँहरूले यहाँ लेखेर ल्याएको छु। तत्काल कुरो चाहिँ के हो भन्दाखेरि 20 नम्बर वार्डमा एउटा जेसी पठाइदिनु पर्यो।
ओके ओके
हामीले यो हाम्रो बाबुबाजेदेखि नै दुःख शास्ति भोगिरहेको छौँ।
ओके, अब यसको
धरानको मात्रै यो बजारको मात्रै मान्छेले चाहिँ सुशासन पाउनुपर्छ यो सरकारले भन्ने होइन क्या सर।
ओके सर कुरो बुझेँ मैले। अब यसको लागि चाहिँ मेयर साहबसँग कुरो बात तुरन्त भइहाल्थ्यो अहिले होइन, म खेमजीलाई कुरो गर्नु पऱ्यो पकाउँछु।
धरान, यहाँ धरान बजारमा बस्ने मान्छेले मात्रै सुशासन चाहिँदैन क्या।
ओके सर कुरो राम्रो छ।
हामीले चाहिँ उहिले बाबुबाजेदेखि नै भोग्नुपर्ने दुःख शास्ति हाम्रो मान्छे, हाम्रो ठाउँको मान्छेले टेम्पो ठेल्नुपर्ने जहिले पनि हिलो धुलोमा जहिले पनि खाल्टोखुल्टी पुर्ने हामी स्थानीय कति लाग्नुपर्ने हो भन्नु त?
सही कुरो। ए खेमजी कता हो तपाईँ? कता हुन्छ? ए मेयर साहब कता हुनुहुन्छ अहिले? हुनुहुन्छ? ए त्यहाँ ल, हामी त्यहाँ आउँदैछौँ अहिले है त ल। मेयर साहब आइपुग्नु हामी चाहिँ तलै
सर एउटा कुरा नि, अघि उहाँले भने जस्तै के इन्ट्रोडक्सन गरेर मात्रै तपाईँहरूले सबै काम गर्नुहुने हो?
होइन, त्यो
अनि अहिले तपाईँले त्यस्तै कुरा गर्नुभयो, तपाईँहरूले मात्रै
होइन, त्यो तपाईँले कुरो बुझ्नु भएन। हामीले यो हामी चाहिँ तपाईँको चाहिँ उहाँसँग मेरो जम्मा 10 सेकेन्डभन्दा बढी कुरो भएको छैन होइन, म बिदामा त्यो दिन त
सुन्नु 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 सुन्नु, मैले के भनेको थिएँ भन्दाखेरि उहाँलाई कल गरेर उहाँले के भन्नु, कहाँबाट भनेर धरान 20बाट भनेर को बोल्नुभयो भनेर तपाईँले पहिचानको हिसाबले होइन क्या, तपाईँले मान्छे पहिचान हुने भयो भने त्यहाँ समस्या छ भनेपछि तपाईँले त्यहाँको जानकारी स्थानीय सरकार छ होइन, त्यहाँको पनि वडाध्यक्षहरू छ नि त, के समस्या छ भनेर तपाईँले बुझ्नुपर्ने हो नि त होइन।
स्थानीय त हो नि त
त्यो विषयमा त तपाईँले पनि ध्यान आकर्षण हुनुपर्ने हो।
त्यो दिन त हामी बिदामा थियौँ,
मेरो कुरा त्यो हो क्या, को मान्छेले फोन गर्यो, को पार्टीको नेताले फोन गर्यो भन्ने कुरो होइन, हामी स्थानीय सरकारवाला हो।
धेरै फोन आउँछ, त्यस्तो कुरा छ नि, सही सही कुरो हो।
मैले भन्नु खोजेको त्यो भन्दा तपाईँले मैले भने मैले मेरो परिचय किन दिनु तपाईँले, मैले भने, तर तपाईँले मैले त्यस्तो नराम्रो त भनेको थिएन नि।
अब यसो गरौँ त, हो परिचय दिनु न फोन राख्नु भन्ने म त्यति मात्रै गरेको तपाईँले।
तपाईँले फोन उठाउनु भयो त पछि
त्यही त त्यो उठाइनँ मैले, त्यो परिचय नदिनु कसरी किन उठाउनु त्यो मैले
होइन, एउटा नागरिक त हो नि त,
किन तपाईँले चाहिँ मलाई के अज्ञात समूह
होइन, नागरिक
नागरिक त
भन्नु त?
उल्टिमेट पोलाइटनेस हुन्छ नि त,
हो नि त।
सर। अनि यो नि अब तपाईँहरू बिदामा हुनुहुन्छ अथवा बिदा छ,
एउटा पोलाइटनेस हुन्छ होइन, कर्मचारी भयो हुँदैमा उसँग जति बेला पनि फोन गरेर थर्काउने भन्ने खालको त हुँदैन नि त।
तपाईँले थर्काएको थियो त?
अनि को तपाईँले के मतलब, तपाईँले मेरो परिचय भनेर भने चाहिँ के हो त?
कस्तो म होइन, तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले धरान 20बाट म हो भनेर भने होइन, भनेपछि तपाईँको नाम के हो भन्नुभयो।
म परिचय दिन्न म तपाईँलाई, तपाईँको नाम के हो भन्नुहोस् त भन्दा पहिले।
मैले भने तपाईँ नामसँग किन सरकार राख्नुहुन्छ, गाडी बाटो ब्लक भइरहेछ भनेर मैले भनेको क्या, बुझ्नु भएन?
होइन त्यो नगरौँ त्यसो।
तपाईँले त्यो बाटो ब्लक भइरहेछ, त्यो बाटोको लागि जेसिबी चाहियो भनेर मैले भनेको, तपाईँले परिचय दिनु हुँदैन किन मैले के अरे भनेर तपाईँले फोन काट्नुभएको होइन?
ओके ल ठिक, यो
यति होइन त कुरो तपाईँको कुरो
कुरालाई अलिक छोडिदिउँ। अब हामी मेयर साहबसँग जाउँ अहिले होइन, अहिले समस्या
छोडिदिउको कुरा होइन। हेर्नु सर, तपाईँ एक महिना बसेर हेर्नु होला, 20 नम्बर वार्ड तपाईँको कर्मचारी नगरपालिकाको, यहाँ सुन्नु, तपाईँको कर्मचारी त्यहाँ पनि तपाईँको चाहिँ होइन सचिवदेखि लिएर सबै कर्मचारी काम गर्नु, त्यो ठाउँको कर्मचारीले पनि सोध्नु क्या त्यहाँ समस्या के छ भन्ने कुरो, बुझ्नुभयो नि?
ठिक अहिले के के समस्या। ओके अब जाउँ न, सुन्नु, अहिले जुन समस्या आएका छन् यो समस्या भनेको
अनि म एउटा तपाईँ भन्नुभयो हामी बिदामा थियौँ भनेर, अनि आपद विपद चाहिँ बिदा हेरेर आउँछ?
कुन चाहिँ
मान्छे मरेर आँटिसक्यो अनि आपद म बिदामै थिएँ भनेर पाउँछ?
त्यो त हुँदैन,
अनि त्यो त एकदम इरेस्पोन्सिबल कुरा
एक्ज्याक्टली मैले पनि त्यही कुरा गर्नु खोजेको।
त्यो त होइन।
हो नि त।
विपद परेको, पानी परेको छैन, केही भएको छैन, हामी थाहा छ नि त्यो कुरो त। कहाँ पहिरो तुरुन्त गयो भने तुरुन्त रेस्पोन्स गर्छौँ, त्यहाँ हामीलाई जानकारी भयो भने होइन।
होइन, हामी त्यही त जानकारी तपाईँले गरायो त सर।
त्यो जानकारी मलाई जानकारी थिएन नि त्यो बेलामा।
यहाँ सुन्नु न, मैले तपाईँले जानकारी गराएको होइन त।
सुन्नु न, तपाईँले तुरन्त जानकारी गर्ने वडा अध्यक्षलाई हो क्या तुरन्तै।
होइन, वडा अध्यक्षले हामीले जानकारी अब हामी गराउँदैनौँ, किन भन्दाखेरि वडा अध्यक्षले नगरले पटक पटक त्यो नगरको कुरो हो, नगरले गर्छ, वडा अध्यक्षमा स्रोत साधन केही पनि छैन भन्छ।
पहिलो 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 हामीलाई विपदको जानकारी गराउने भनेको हाम्रो तल्लो निकाय भनेको वडा अध्यक्ष, वडा कार्यालय हो कि। वडा कार्यालय यहाँ यस्तो भयो भनेर होइन।
अनि वडाले मात्रै जानकारी गरेर तपाईँ काम गर्नुहुन्छ?
पहिलो त हामी त्यो हाम्रो चेन त हो नि त, हाम्रो त हो नि त, हाम्रो चेन हो नि त।
त्यो त हो कि तपाईँको त्यो प्रक्रिया कुरो होला, बजेट हाल्नुपर्ने कहाँ के हुने भन्ने कुरो वडाबाट प्रक्रिया होला, तर हामी त त्यहाँको नागरिक हो नि त।
अनि वडा हामी प्रक्रिया ठिक छ।
त्यहाँको नागरिकले तपाईँहरूलाई तपाईँको नम्बर मैले फेसबुक सामाजिक सञ्जालबाट पाएको, तपाईँसँग नम्बर पनि थिएन, तपाईँ छुट्टीमा बिदामा
अब यसो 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 गरौँ न, तपाईँ पहिलो हाम्रो चाहिँ वडाको सरकार भनेको वडा कार्यालय हो कि। वडा कार्यालयसँग हाम्रो समन्वय राम्रो भयो भने समन्वय गर्न सजिलो हुन्छ हामीलाई पनि होइन। अब हामी कर्मचारीहरू कहिले बिदामा कता पुगेको हुन्छौँ, हुँदाखेरि वडा कार्यालय नै एउटा चाहिँ स्थायी रूपमा होइन।
होइन। तपाईँले यहाँ सुन्नु न सर, तपाईँले बिदा नबस्नु भनेको हाम्रो कुरो होइन क्या, तपाईँले बिदा त्यो तपाईँको अधिकारको क्षेत्रभित्रको कुरो हो क्या। तर तपाईँले एउटा रेस्पोन्स चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँले यहाँ नगरपालिकाको कर्मचारी आपद विपदमा त एउटा व्यवस्थापनमा तपाईँहरूको त केही त केही त होला नि त होइन। त्यो हिसाबले हामीले फोन गरेर बोलाएको हो क्या, तपाईँलाई त्यहाँ भनेको हो क्या, जानकारी गराएको हो।
ओके। त्यो एउटा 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 यहाँले होइन यहाँले पनि म फलानु ठाउँको फलानु हो भन्दै भएदेखि कुरो सकिन्छ, त्यो बेला म रेस्पोन्स लिन्थ्यो त्यहाँनिर होइन।
जानकारी गराउँदा तपाईँले अब चाहिँ मैले मुचुल्को बुझाउनु पर्ने त्यो होइन नि त।
अब धेरैवटा मलाई फोन आउँछन् त्यहाँनिर होइन।
होइन, तपाईँहरूको यो रेस्पोन्स ठिक भएन क्या, किन भन्दाखेरि तपाईँले नाम भन्नुभयो के अरे भन्नु अनि मैले तपाईँले नाम भने त नि होइन, पछि नाम भनेको छु मैले।
नाम तपाईँलाई भन्दा के फरक पर्छ? तपाईँले नाम भन्नु पछि होइन भन्नु, तपाईँले नाम भन्नुभयो,
यहाँ सुन्नु है, तपाईँले के भन्यो भने कुन ठाउँबाट भन्दाखेरि धरान 20बाट भने, 20बाट त्यहाँ म खैरे खोलामा बाटो ब्लक भइरहेछ सर भनेर भन्दाखेरि तपाईँको नाम चाहियो भनेर, अनि तपाईँ नामसँग सरोकार किन राख्नुहुन्छ, म विजय लामा हो भनेर मैले यसरी भनिदिएको तपाईँलाई।
तपाईँले पनि नाम चाहियो भनेर भनिदिनु भयो। अनि
त्यसपछि तपाईँले फोन काट्नुभयो, फोनै उठाउनु भएन।
तपाईँको नाम मलाई थाहा भएन त्यो बेलामा।
नाम
अब तपाईँ थाहा हुने, तपाईँले यहाँ सुन्नु, मैले जानकारी गरेपछि 3 दिन बाटो ब्लक भयो त्यहाँ होइन, हिजोसम्म मात्रै तपाईँको चाहिँ मान्छेले त्यहाँनिर
अब यस अनि वडा कार्यालय रेस्पोन्स किन नगरेको तपाईँहरूलाई?
त्यो त वडा तपाईँहरूले भन्नु न, तपाईँहरूले भन्नु पऱ्यो नि त।
होइन, त्यसमा चाहिँ कस्तो हुन्छ, मलाई थोरै बोलेर तपाईँलाई जानकारी आएपछि तपाईँले पनि समन्वय गर्न सक्नु पर्थ्यो होला नि त वडा कार्यालयसँग।
के चाहिँ झन् खैरोको बारेमा जानकारी आएन मलाई।
जस्तै विपद, जस्तै पहिरो आयो होइन, पहिरो आयो जस्तै यस्तो अब परिचय दिनुपर्ने कुरै भएन कि तपाईँलाई त्यहाँनिरको स्थानीय जुनसुकै नागरिकले पनि तपाईँलाई फोन गर्यो नि त होइन, फोन आयो तपाईँलाई, तर तपाईँले फोन आइसके पश्चात चाहिँ तपाईँले पनि के अरे चाहिँ वडा कार्यालयमा समन्वय गर्न सक्नुहुन्थ्यो होला नि त।
उहाँसँग त्यति गफ जम्मा उहाँसँग चाहिँ 10 मिनट गफ भएको हो। कुन कुन विपद आयो भन्ने खालको हाम्रो उहाँसँग गफ भएन मेरो त। अनि यसो सर
त्यहाँनिर कुरा के छ, यस्तो भइरहेछ, जस्तै ल ठिक छ, नागरिकले त ल वडा कार्यालयमा गरेन अरे ल आफ्नो ठाउँमा त, तर तपाईँहरूले त गर्नुपर्ने होला नि त।
एउटा कुरो सरलाई भन्नु,
त्यो खबर आइसकेपछि, त्यो सूचना पाइसकेपछि त वडा कार्यालयसँग समन्वय गर्नुपर्ने होला।
सूचना मैले पाइनँ, सूचना मैले कहिले पाइनँ। उहाँले जेसिबी कुरो गर्नुभयो होइन, जेसिबी कुरो सरले कसले जेसिबी तपाईँले कुरो गर्नुभएको होला अस्ति हिजो?
म हिजो चाहिँ कुरा गरेँ।
जेसिबी कुरो भएको अरू उहाँसँग कुरो गरिसकेपछि मात्रै वास्तवमा त्यहाँ के भयो भन्ने खालको मलाई जानकारी भएको। त्यसपछि मैले मेयर साहबलाई पटक पटक उहाँसँग कुरो भइसकेपछि तपाईँ सोमबार आउनु होला, जेसिबी चाहिँ मेयर साहबको अन्डरमा चल्दैछ अहिले, अनि तपाईँ सोमबार आउनु होला, अनि उहाँसँग मेरो पछि कुरो भएको हो।
त्यही
होइन, यो आज क्लियर गरौँ न हामी, ल उहाँलाई मेयर
अनि वडा कार्यालय
अब यसो गरौँ न,
साहबसँग राखेर कुरो गरौँ होइन। जेसिबी तपाईँको मातहतमा रहन्छ या के अरे मेयर साहबको मातहतमा रहन्छ होइन, र वडा स्थानीय वडाको के अधिकार हो, उहाँले के गर्नु होइन।
बिचको समस्या के हो भन्ने खालको त्यहाँ गरौँ नि त्यहाँ।
मैले भन्नु खोजेको के हो त भने तपाईँहरूको 15 जनाको यहाँनिर तपाईँको समिति छ विपद व्यवस्थापनमा, 15 जनाले एकजना दुईजना त एउटा ग्रामीण भेगमा तपाईँले चाहिँ अनुगमनको लागि पनि पठाउन सक्नुहुन्छ नि त। क्षति हुनुभन्दा अगाडि त्यसलाई व्यवस्थापन गर्नुले पनि त्यो विपद व्यवस्थापन हो क्या। क्षति भइसकेपछि तपाईँको मान्छेको करोड लाखौँ हजारौँ के अरे करोडौँको क्षति हुनुभन्दा अगाडि तपाईँले जाली लाउनु पर्ने ठाउँमा छ, पहिरो भत्काउने बाटो सडकमा, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्थ्यो नि त होइन। तपाईँहरूको त्यो होइन र दायित्व जिम्मेवारी भन्ने कुरो हो कि होइन भन्नु त?
सही कुरो हो।
15 जनाको समिति चाहिँ के गर्नुहुन्छ त तपाईँहरूले?
यसो गरौँ, त्यो समितिले अनुमान गर्ने कुरो गर्दैन होइन। अब समितिले के गर्छ भन्दाखेरि चाहिँ वडाबाट आएका समस्याहरूलाई समितिमा पेस हुन्छ, अनि समितिमा बैठक बसेर निर्णय गर्ने काम हुन्छ त्यहाँनिर होइन, कहाँ के हुन्छ भन्ने कुरो। समिति आफैले फिल्ड जानु पर्दैन। समितिमा तपाईँको चाहिँ प्रहरी प्रमुख पनि समितिमा सदस्य हुन्छ, अनि विभिन्न समितिका संयोजकहरू सदस्य हुन्छन् होइन।
अनि तपाईँहरूको नगर प्रहरी किन पठाएन त त्यहाँ बाटो हुँदाखेरि?
अनि अब सुन्न, होइन प्रहरी भनेको उसको
होइन, 15-20 वटा टेम्पू, यहाँ सुन्नुहोस्, अटो 15-20 वटा गाडी, त्यो जुन हाम्रो के अरे ग्रामीण भेगमा चल्ने गाडी होइन, महेन्द्र पिकअप, बोलेरो पिकअपहरू त्यहाँ अड्केर बस्दाखेरि 3 दिनसम्म बस्दा मान्छे हिँडेर पैदल यात्रा गरेर धरानसम्म आयो।
त्यो जानकारी त्यो जानकारी मेयर साहबलाई छैन।
उहाँलाई फोनै उठाउनु कुरै संवादै भाषा कसरी जानकारी हुन्छ भन्यो क्या।
त्यही त कुरो
बेसा सरले एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने, जस्तो कि अब जन्ताको अभिमत पाएर चुनाव जितेर यहाँ के अरे अहिले कार्यरत मेयरले नगरपालिका चलाइराख्नु भएको छ। उहाँलाई यसको भूगोलको परिवेशको बारेमा 20 नम्बरको जानकार हुनुहुन्छ होइन।
थाहा छ, थाहा थाहा
अब नेतृत्वको क्रममा उहाँलाई पनि धेरै प्रेसर सर्ला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरू पनि एउटा सम्बन्धित जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि बिचमा पहिलाको भन्दा धेरै फितलो छ। यो के अरे विपद व्यवस्थापनको विषयमा धेरै फितलो छ। किन भन्दाखेरि रेस्पोन्स कसले गर्ने र त्यसपछि को जिम्मेवारी हुने भन्ने विषयमा अन्यल म अन्यल चाहिँ केमा देख्छु त भन्दाखेरि, जस्तो कि अब तपाईँले अघि एउटा कुरा चाहिँ के भन्यो, जेसिबी मेरो अन्डरमा पर्दैन भन्नुभयो।
त्यो वडा स्तरीय समन्वय समिति बनाएको छैन।
तपाईँको जिम्मेवारीभित्र पर्ने कुराहरू के के छन् त्यो हामीलाई जानकारी दिनुहोस्, अथवा तपाईँको लेटर छ भने त्यसैमा दिनुहोस्। भोलि हामीलाई परिआएको खण्डमा कसलाई गुहार्ने त भन्ने खालको यहाँ त क्लियरै भएन नि त। जस्तो कि तपाईँले के के गर्ने सक्ने कुरा त भोलि हामी तपाईँसँग कुरा गर्न चाहन्छौँ, त्यो त अब समस्या भनेको त आइ नै राख्छ, हरेक साल हरेक वर्ष आउँछ। यो वर्ष त सकिन आँटिसक्यो नि त, होइन? अनि एउटा कुरा त्यो भयो र अर्को कुरा भूगोलको आधारमा 20 नम्बर निकै ठुलो छ बजारको एरियाभन्दा पनि। वडाको सम्पूर्ण वडाको बजेटले छुट्याउँदाखेरि पनि पुग्ने अवस्था हुँदैन भूगोलको आधारमै।
छैन।
जस्तो कि म विगतका केही समस्यालाई यहाँ थोरै म बताउन चाहन्छु। जस्तो यहाँदेखि जेसिबी आएर फुस्रेमा खनिरहेछ, अनि वडाले पठाउने जेसिबी चाहिँ मङ्गलाबारीबाट आउने रे, अनि नगरपालिकाकै जेसिबी चाहिँ फुस्रेमा चलिरहेको हुन्छ। एक घन्टा खनिदेऊ न त, 5 मिनट परतिर सरेर खन्दा त हुन्छ भन्दाखेरि पनि त्यो 20 नम्बरको के अरे वडाध्यक्षलाई भन्नु भन्ने अघि तपाईँसँग पनि यही विषय आयो क्या। अब यो तरिकाले विपद व्यवस्थापन गर्न सकिँदैन। यो विषयमा नगरपालिका के गरिरहेछ, के कस्तो खालको निर्णय विपद व्यवस्थापनको भइरहेछ भन्ने कुरा स्पष्ट जानकारी हुनु पर्यो। जस्तो कि तपाईँको चाहिँ ओसो आश्रमदेखि परतिर बाटो ब्लक भएर नानी केटाकेटीहरू स्कुल आउन सकिरहेको छैनन्, नगरपालिकाको जेसिबी चाहिँ श्रम संस्कृति पार्कमा खनिरहेछ, अनि 5 मिनट परतिर सरेर खनौँ न त 1 घन्टा, म मेरो गोजीको पैसा 1 घन्टाको दिन्छु भन्दा पनि खनिदिएन कसैले पनि। रिस त त्यतिखेर मलाई उठेको थियो होइन। त्यतिखेर यहाँबाट चाहिँ के भनियो त भन्दाखेरि त्यो वडालाई जानकारी गर्ने, वडाले गरिदिन्छ। वडालाई जानकारी गरिसकेपछि वडाले आउँछ भन्छ, त्यो 2-3 दिनमा आइपुग्छ। अब भूगोलको आधारमा के छ त भन्दाखेरि त्यो तामाखाममा आइपुग्दाखेरि चाहिँ तपाईँको पर मन्दिरको यतापट्टि भित्तामा खन्दै आउनु पर्यो, टोड्केमा खन्नु पर्यो, अनि त्यसपछि कालीमाटीमा खन्नु पर्यो, अनि त्यहाँ आइपुग्नु पर्यो। एउटा जेसिबी फेरि त्यहीँ खनिरहेछ। यस्तो खालको
जेसिबी त्यो जेसिबी कसको जेसिबी कसको
नगरको जेसिबी।
नगरकै जेसिबी थियो, नगरकै थियो, यो विगतको कुरा है फेरि हो।
कहाँ अहिले बिचमा खन्दैछ अहिले? ए विगत।
यस्तो खालको मैले किन सुनाएको भने यस्तो खालको परिस्थितिहरू अब नआउनुका लागि तपाईँको के अरे मातहतबाट, तपाईँको के अरे नेतृत्वबाट के कस्तो खालको पहलहरू भइरहेछ। 20 नम्बर भूगोलका आधारले चाहिँ ठुलो हो, त्यो हिसाबले तपाईँहरूले हामीलाई धेरै नै यसपाला चाहिँ के अरे निहाल्ने उयसमा के अरे व्यवस्थापनमा चाहिँ कमजोरी अपनाउनु भएको चाहिँ मैले महसुस गरेको छु। किनकि यसपाला भनेको त्यहाँ जेसिबीको अनुहारै हेर्नु पाइएको छैन। सर्दो उहाँले भने जस्तो सर्दो कट्दैन, तपाईँहरूको जेसिबी सर्दो नै कटेको छैन।
अब यसो गरौँ। अब यहाँले कुरो राम्रो राख्नुभयो। वास्तवमा विपद व्यवस्थापनको सन्दर्भमा महाशाखाको के भूमिका हुन्छ भन्ने खालको कुरो यहाँले राख्नुभएको छ है। हामीले भनेको चाहिँ नेतृत्वले एउटा निकायले निर्णय गरिसकेपछिको कुराहरूलाई हामी कार्यान्वयन गर्ने चरणमा हामी जान्छौँ कि निर्णय नभइकन त हामी अगाडि बढ्न सक्दैनौँ होइन। अब निर्णय जस्तै विपद भने आपतकालीन अवस्थामा कसरी काम गर्ने भन्ने खालको कुराहरू त्यो समितिले कसरी सक्रियतापूर्वक काम गर्न सक्छ गर्छ त्यो अनुसार भर पर्ने हुन्छ। अब अहिलेको अवस्थामा मेयर साहब नै त्यो समिति संयोजक हो, उहाँले तुरन्त मिटिङ बोलाएर अब अहिलेको बाढीसाडीको अवस्थामा के गर्न सकिन्छ भन्ने खालको कुराहरू बोलाएर अगाडि बढ्ने काम उहाँहरूको होइन। उहाँले अब त्यसलाई कतिको अहिलेको अवस्थामा यो एलनिनोको कारणले गर्दाखेरि कम पानी पर्छ भन्ने खालको कुरो आएर पनि अलिकति त्यति सक्रियतापूर्वक नगरेको कि भन्ने खालको कुरो पनि छ। बाढी पहिरो त्यति अलिक कम आउँछ, पानी पनि कम पर्छ भन्ने खालको कुरो भएर त्यो प्रोजेक्सन नगरेको हुनसक्छ त्यहाँनिर। यी यावत कुराहरूलाई अब यहाँहरूले अब समस्यागत रूपमा चाहिँ अब विश्वबाजमा पानी नपरे तापनि पहिरो गइरहेको अवस्था छ, ठुलो पहिरो सानो पहिरो ब्लकेज भएको अवस्था छ। यी विभिन्न कुराहरूमा जेसिबी आउनु पऱ्यो, नआएर यहाँ हामीले नगरपालिकाभित्र परे तापनि हामीलाई चाहिँ अब अवहेलना गरियो, उपेक्षा गरियो भन्ने खालको जुन कुराहरू यहाँहरूको छ त्यो राम्रो पक्ष छ। यी सबै कुराहरूलाई अब हामीले चाहिँ अहिले मेरो साथ त्यहीँ हुनुहुन्छ, अहिले त्यहाँ गएर छलफल गरौँ न त, त्यहाँ गएर यहाँहरूको धारणा के के छन्, अब कसरी प्रम्प्टली हामी जान सक्छौँ भन्ने खालको कुराहरूमा छलफल गरौँ न त्यहाँ गएर।
हुन्छ, त्यो चाहिँ।
त्यसलाई उही मेयर साहबको कुरो जाउँ, उतै गर्ने।
होइन, उहाँ दिउँ न त।